नयाँ भ्लगमा होइन। आज चाहिँ हामी हाइकिङ भनेर चाहिँ निस्केको बिहानै। सो यो पहाड चढ्नु भनेर रेडी भइरहेको, जान लाग्यो। मान्छेहरू त डेन्जर गइरहेछ। जे होस्, म चाहिँ मसँग आउने साथीहरूको इन्ट्रोड्युस गर्छु है त। First of all is Raman Ratna है त। यता गिटारिस्टमा हुनुहुन्छ लक्ष्मण खड्काजी,
आज हान्नै पर्छ है गिटार।
अनि यहाँ हुनुहुन्छ राजेन्द्र बोहरा छेत्री, यता हुनुहुन्छ मिस्टर विनोद। खासमा यहाँ चाहिँ बुद्ध आउने दिन भोलि रहेछ, त्यही भएर चाहिँ यस्तो पुरै बनाएर राखिरहेको रहेछ क्या। अनि त्यही हो, this is me. अब हामी यहाँबाट चाहिँ स्टार्ट गरेको, अलमोस्ट स्टिप त छैन, जस यो चाहिँ नर्मल हो नि त। यहाँ the journey होइन, यहाँबाट चढ्न सुरु गरौँ है त। मान्छेहरू चाहिँ यहाँ छ। जे होस्, मसँग पनि यो स्टिक चाहिँ छ, हल्का माथि गएर चाहिँ निकाल्छु। अहिले चाहिँ खासै यस्तो स्टिप त छैन नि त, डाइरेक्ट उकालो छैन। जे होस्, यहाँबाट गाइजहरू स्टार्ट गरिसकेँ होइन त। उहाँ थियो क्या हाम्रो गाडी, उहाँ पार्क गरेर आएको। हिँड्दै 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 हल्का उकालो। यो रुखहरू कस्तो हरियो बढेको है, दामी देखिरहेको छ। खडेरी लाग्दा त सब पात झरिहाल्छ यहाँको। अहिले त कस्तो
मरुभूमि हुन्छ।
दामी। यति चढेको कहाँ हराए जस्तो छ है।
Man versus wild.
अहिले माथि गएर बल हान्नुपर्छ। हामीसँग गिटार छ, हामीसँगले चिया पनि लिएर आएको छौँ। गिटारिस्ट पनि हुनुहुन्छ यहाँ, गिटारिस्ट पनि हुनुहुन्छ। नेपालको चिया पनि बनाएर लिएर आएको छौँ, पप पनि छ नेपाली स्टाइलको। माथि गएर हान्ने हो चाउचाउ भुजा हजुर लिएर आउनु पर्ने, चटपटे बनाएर खान होइन, मजा हुन्थ्यो। थाक्यो यार यति चढ्दैमा। माथितिर चाहिँ स्टिप क्लाइम्ब गर्नुपर्छ, त्यहाँ चाहिँ हल्का गाह्रो हुन्छ। एडभेन्चर यत्तिकै त मन पर्दैन नि होइन, गाह्रो चाहिँ हुन्छ। त्यो टपमा गएपछि चाहिँ हेर्न मजा आउँछ, Scenic view.
गाह्रो पछिको त्यो के भन्छ?
Here we are, the first rest area. 370 metre माथि चढ्यौँ, अब 1.2 किलोमिटर बाँकी छ यहाँ जानलाई। यो स्टोन चाहिँ खासमा यस्तो छ क्या, यहाँ माथिबाट त अब पुरै कम्प्लिटली देखाउन सकिनँ, तर यो यस्तो हो। माथि जानु चाहिँ पुरै रिस्ट्रिक्टेड लगाइरहेछ। के रहेछ एप्साङ रे, किन यो राख्यो यहाँबाट। अब केटाहरू चाहिँ स्टार्ट गऱ्यो। मलाई हल्का गर्मी पनि भइरहेछ, ज्याकेट स्याकेट खोलेर म चाहिँ गर्छु होला भाइलाई। हजुर कस्तो छ त यो ढुङ्गा? लजिज मजा लाग्छ नि है हाइकिङ। 370 मिटर भर्खर उकालो चढाएको थाहा छ। गाह्रो त हाइकिङ भन्ने चिज सजिलो त कहाँ हुन्छ र हौ। लाइफमा सब चिज एडभेन्चर भन्ने चिजै यस्तै हो, गाह्रो हुन्छ। फाइनल रिजल्ट पनि राम्रो हुन्छ नि त, त्यही अनुसार। नेपालमा नि गर्ने हो हाइकिङको लागि चाहिँ म पुरै रेडी भएर बसिरहेको हुन्छु कि। कोरियामा नि मैले सब इक्विपमेन्टहरू किनेर बसिरहेको छु खासमा, कहिले चाहिन्छ के हुन्छ भनेर चाहिँ। यो ठाउँमा के हो, हेलिप्याड पनि छ क्या हो, हेलिप्याड हो, तर फ्री स्पेस दामी बनाएको छ यहाँ। तल मन्दिरमा केही भयो भने इमर्जेन्सीको लागि होला। फोटो सेसन भइरहेको छ हाम्रो गाइजहरूको। थकाइ लागेको जस्तो लागेर चाहिँ हातमा एउटा स्टिक निकालेँ मैले। त्यसमा धेरै माथि झन् चढ्न छ नि त, मान्छेहरू पनि बब्बाल आइरहेको छ यहाँ चाहिँ। ए चिप्लो लाग्यो, चिप्लो भयो। यो स्टिक चाहिँ काम लाग्छ जो यत्रो उकालो चढ्न त हल्लिने रहेछ बाटो, कहाँ भाँच्यो भने त भाँच्यो। खासमा मैले नेपाल गएर चाहिँ हाइकिङ गर्छु भनेर चाहिँ सबै सामानहरू पुरै पहिल्यै किनेर रेडी बनाएर राखेको थिएँ, राखिरहेको छु। अब आउने दिनहरूमा नेपाल गएर चाहिँ हाइकिङ हान्छु होइन, रमाइलो हुन्छ नेपालमा नि। केटा हो बिस्तारै बिस्तारै, धेरै हतार नगरौँ। यति फुट्ला जस्तो कसरी चढिरहेको छ, यस्तो स्टिप उकालो छ चाहिँ कस्तो चढिरहेको छ। मेरो भाइ पनि खेल्दै खेल्दै ओइ रेस्ट हान म्याम। भ्यू चाहिँ कस्तो नदेखेको सबै छेकिरह होइन। सो यहाँनिर हल्का रेस्ट गरेर फेरि हल्का एनर्जी गेन गरेर फेरि हामी यहाँबाट हिँड्न सुरु गऱ्यो होइन। केटाहरू चाहिँ अगाडि पुगिसकेको छ। कन्डिसन लास्ट के यस्तो गाह्रो भएर है, पानी सानी खानु मन लाग्यो। रेस्ट गर्दै गर्दै चढौँ भनेको केटाहरू यस्तो हतारो चढिदिन्छ अनि ड्याम ड्याम उहाँ पुगिसक्यो। बिचरा चारवटा हात खुट्टा लाएर चढिरहेको छु। यो लास्टको स्टेज चाहिँ आया लास्टै गाह्रो छ, चढिदियो है त, गाह्रो भयो नि। उफ पुग्यो। अँ कस्तो मान्छे आएको यार यता हो। कुन पहिला यहाँको भ्यू हेरौँ न, होइन न।
के
ए यार the top, हावा चाहिँ दामी। My gosh, look at the view. चिसो भयो। Wow, that's nice यार। हाम्रो गाउँको भ्यू चाहिँ यता छ। यस्तो हावा लाग्यो है। गुलसन भाइ रहेको छ यहाँ। अलि रिक्स भयो यार, यो माइक साइक उठ्छ जस्तो भयो हौ, सकिन होला हौ। माइक साइक उठ्छ ऊ त्यहाँ छ टेम्पल, हेर त कत्रो माथि चढेर छ हामी। ओए बिस्तारै हो केटा हो, ओए नजाऊ, ओए लिन कहाँ जाला, ओए ओए केटा हो नजाऊ। किन हो रिक्स लिएर जानु? अँगालो हाल भयो त्यसलाई। माइकको त पुरै फुलाएर हावा चल्छ, हावा उडाउँछ। म अब यो भिडियो चाहिँ एन्ड गर्छु। यो उहाँ चाहिँ जानु पर्ने, यहाँबाट अझै बाँकी छ जानु। हामी अहिलेलाई सबै प्याकअप गरेर भएछ। यो लास्टै हावा चल्यो यहाँ। के भयो रमन भाइ? ओए उडायो हाल्यो होइन।
सकिकन एक घन्टा गर न सब।
ऊ
चार
यहीँको त चारवटा
पाँचवटा पाँचजना खाऊँ त भाइ।
राजेन्द्र चाहिँ
पाँचजना हामी,
पाँचजना ल पाँचजना हामी भन्दा रहेछ
पाँचजनालाई त त्यति पुग्छ।
थोरै थोरै हाल्नु। त्यो WhatsApp public
Hello hello hello.
बन्टाई बन्टा
म देखेन हो, किन हो मलाई देख्न अनि म यता भिडियो गरिरहेको छु।
क्या बोल्थ्यो पब्लिक
यहाँ रोहन दाइ चिया हाल्दैछ है चट्ट पारामा।
तिम्रोमा सुन्दैन माइक यता मनी
म बोलेको खेरा गयो यार, मेरो बोली खेरा गयो यार त यार।
बालु नै चिया खाएपछि आफै
आफै बोलिआउँछ फेरि नयाँ हल्का एनर्जी
यस्तो
पुग्ने रहेछ यार पाँचजनालाई।
उही गरेर राजेन्द्र घाँटी चिया टकाइदिने।
साह्रै त धेरै नै ठिकै भयो।
ल ल दामी भयो यार चिया। अब आज गुलियो चिया खाइन्छ मजाले। कुर्सी चाहिँ अलि लो ग्राउन्डमा राख्नु पर्ला।
रोहन दाले घरबाट चिया बनाएर ल्याएको रे
अनि त्यो चाहिँ समातिराख।
अनि म चाहिँ नखानु।
तिमीलाई खानु भनेर कसले भनेर मान्छेहरू।
बाल्नु क्या, हामीले खानु नै तिमीले खानु हो क्या।
यो चाहिँ पप है त,
नेपालको पप आएको छैन
नेपालकै हो।
होइन कहाँ नेपालको होइन।
ट्याक्कै नेपालको जस्तै हो। वा
क्या बाबा
आन्ट बिहानहरू आइसक्यो।
एन्ड चिया धेरै गुलियो त भएन नि आज।
अलिकति उता सर है, अलिकति उता सर नि देखेन।
एकदम मिठो छ गुलियो त गुलियो छ।
अस्ति खनालको सालोले बनाएको थियो त, त्यो सनालले पोखिरहेको थियो यार।
खनालको साह्रो खनाले मुजी पनि त्यस्तै रहेछ।
त्यो खोल्नु न।
उडाउला यार, यो रिक्समा छ यार,
रिक्समा डाँस गुलियो भएछ त यार।
राम्रो
गुलियो त रहेछ। पहिला यो खाऊँ अनि त्यसपछि अर्को यी पप आएपछि
खै चलाउनु अझ हाल त
मजल्दा पनि बोलेन बरु
बरु
बिस्तारै चलाउनु।
जति
जति बोले थियो तिमीले छोड्नुदा मजल्दा पनि
चल्छ क्या
मेरे पनि तिमीलाई
चढेन
खासै पेटमा चलाएर चाहिँ हाल्नुपर्ने थियो आफूले।
खुसी दिन चाहन्न
पिसिउ छ
चाहन्छु
होइन।
चलेछ त चलाउने
मरिजाउँ कसम मेरो भाग्यमा रहेनौ तिमी खुसी नै छु म तिम्रो खुसीमा।
एउटा भयो खोइ यो यो फोर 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 नि त मलाई
त्यो के
ल
बज्र हाने क्या,
बज्र हान्यो के
यहाँ ल एउटा
बज्र क्या कि मैले हान्नु बज्र
स्कुल गरिदियो र बज्र हाने।
ल
बज्र मात्र क्या मान्छे बज्र हान्ने।
अलिक चर्को गाउँ ल, माइक यहाँ नजिकै छ।
ल त्यो घाँटी अलिक स्मुथ बनाऊ।
सुकेको पातको एक सर्कले
चौधवटा सर्कलै हुन्छ क्या।
एक सर्कल दिने हात ग्याटरेड
के काम
ग्याटरेड तपाईँको के हो?
Power
power.
ल रेडी हो, उठाउै पऱ्यो।
ल
स्मुथ भयो अब।
ल
घाँटी खुलाउनु पऱ्यो।
घाँटी कुरा केटा
लाइभ लाइभ केटा ल
गाडी 1 2 3 गो।
ठिक हो,
डन्ना डन्ना
हेड पर्दैन कि मैले
उठाउ
तिमी उठाउ न।
मैले त बम हाल्नु
मिला।
ल।
सुकेको पातको एक सर्कोले कोही बिरको एक बर्कोले सुकेको पातको एक सर्कोले कोही बिरको एक बर्कोले आकाशमा उड्दैछु म बादलमा डुल्दैछु म आकाशमा उड्दैछु म बादलमा डुल्दैछु म हान्यो हान्यो मलाई वज्र हान्यो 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 हातको कालो मैलो मैलो
चाय खानु पाइन्छ नखानु चाय
यो गीत
डल्लोले हातको कालो मैलो
गीतै आएन, गीतै आएन,
ल
डल्लोले आगो माथिको
गीतै आएन क्या।
ल सेकेन्ड भर्स
आगो माथिको
चाय खानु पायो हुन्थ्यो
रात धेरै पर्यो।
धनी ल्याएपछि
झन् के हुन्छ क्या, झन् मेस हुन्छ हौ। बनाऊ न एउटा
रात धेरै पर्यो, धेरै धेरै उज्यालो छ तर
मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए, सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने मेरा आँखा सबैभन्दा राम्रा भए जसो बेगम खुसी नगर न ए, नजिक नआऊ डर लाग्दैछ आफ्नै
किन सोच्छौ किन यति डर। यो चाहिँ झर्ने ठाउँ, अब यहाँबाट झर्दै झर्दै उता टेम्पल भएर आउँछौँ हामी। सो हामी डिसेन्ड गर्न चाहिँ स्टार्ट गरिसक्यो। अब यस्तै स्टिप उकालो चाहिँ छैन, यो अर्को बाटो हो, अघि आएको भन्दा यो अर्को बाटो हो। यहाँ यो बाटो चाहिँ त्यस्तो बिजी मान्छे रहन्छ, उतापट्टिको चाहिँ डेन्जरै मान्छे छ। जे होस् अहिले आज चाहिँ खै किन हो हाइकिङ चाहिँ उता संरक्षण बन्द भएर हो कि के हो होइन, मान्छेहरू चाहिँ दामी आइरहेको रहेछ। जङ्गलमा के चस्मा लाउनु, माथि चाहिँ अलिक गाह्रो भइरहेको थियो, सनबर्न भइरहेको थियो नि त। सो यहाँबाट अब let's go तलतिर, यहाँबाट खासमा टेम्पल पुग्छौँ हामी। केटा रेडी छ, हल्का अघि ज्यामिङ हान्यौँ, कतिलाई त मन नपर्ने, कुनै त लास्टै इन्जोय गरिरहेको थियो हामीले हान्दा पनि, त्यस खुसी भइरहेको थियो। म अगाडि बस्छु नि केटा, तिमीहरूको बनाइदिन्छु एउटा भिडियो
ए ल
है त, है त, आऊ है आऊ, हेट हेट रुक है, यहाँनिर अगाडि आउँछु म। के देख्यो यस्तो भिड डरेर
डर होइन क्या, एउटा साथी दौडिरहेको थियो होइन उनीहरूमा, त्यही भएर हामी चाहिँ ऊ जाओस् अगाडि भनेर यत्तिकै छोड्दा कि
कहाँ गयो, रोकि कुरिरह होला, त्यसले पनि कुरिरह होला अगाडि।
त्यहाँ कहाँ गयो
खोला नाला लुकिरहेको रहेछ त्यो पनि त्यहाँ। लास्ट इयर खाजामी यार बस्ने हो। यो भ्लगमा यति नै अब होइन, हामी पहाड चढेर चाहिँ आयो पुरै थाकेर होइन, बिचरा अब हिँड्नै सकेको थिएन बिचरा त्यो मान्छे होइन, हिँड्नै
राजु राजु हो, राजु हो, गिटार फालेर।
सकेको थिएन होइन, गिटार सिटार लिएर खसेको रहेछ माथि। सो सबै केही भएन, जो सबैजना पर्फेक्टली झऱ्यो, तर हल्का थकाइ चाहिँ लागिरहेको छ डेन्जरै। सो त्यति हो, thank you for watching this video. अर्को एडभेन्चरमा जानुभन्दा अगाडिसम्म चाहिँ लाइक सब्सक्राइब गर्नु होला है त। Thank you, have a good bye. O2 हो कि अक्सिजन हो कि। अब यहाँबाट हामी घरतिर जान्छौँ। Have a good day, bye.